अनि हाम्रो हाइड्रो पनि बनाउने भन्ने रोजगार सृजना, तर नेपालीको लागि त रोजगार भएन नि त्यो। त्यसकारण यो पर्सपेक्टिभबाट चाहिँ नि हामीले एउटा एमओयु गरेका थियौँ, जसमा चाहिँ नि सिटिभिटीले त्यो प्रशिक्षकहरूलाई जोसुकैले हाइड्रो डेभलप गर्यो हरेक परियोजनामा नेपालीहरूलाई चाहिँ नि अप्रेन्टिससिप मार्फत त्यो ह्युमन रिसोर्स पाइपलाइन बनाउने, ताकि नेपालीहरूले त्यसमा जागिर पाओस्, त्यो काम गर्ने मौका पाओस्। काम यो साँच्चै पढ्दै सिक्दैको अवधारणा चाहिँ त्यहाँ हुन्छ। हामीले हरेक कुरा जुन हामीले प्रोक्योर गर्छौँ, नेपाल सरकारले बनाउँछौँ, हरेक परियोजनामा अप्रेन्टिससिप मोडल मार्फत पढ्दै सिक्दै यो अवधारणा उहाँहरूले त्यति काम गरेपछि एउटा सिप स्पेसिफिकली लर्निङ बेस्ड आउटकम भएपछि उहाँहरूले सर्टिफिकेट पनि पाओस्, तर त्यो काम गर्दै गर्दाखेरि उहाँले कमाओस् पनि। र नेपालकै परियोजनाहरुमा चाहिँ नि उहाँहरूलाई प्राथमिकतामा राख्नुपर्छ। यो राखेन भने हाइड्रो बनाउने मात्र भएर भएन नि, ह्युमन रिसोर्स कहाँबाट आउँछ, यतिकै त बन्दैन कागजमा लेख्दैमा। त्यसकारण यसमा एउटा होलिस्टिक अप्रोच हुनुपर्छ, यो छुटेको छ र इन ट्रु सेन्स पढ्दै कमाउँदै यसरी मात्र लागू हुन्छ भनेर मैले अनुरोध गर्न चाहेँ।